सन्दीपलाई गम्भिर आरोप लगाउँदै जयनारी सावित्रीले बलात्कारी भनेपछि सावित्रीविरुद्ध खनिए सन्दीपका फ्यान। नेपाली राष्ट्रिय टिमका निलम्बित कप्तान सन्दीप लामिछानेले आफू जतिसक्दो चाँडो नेपाल फर्किएर झुटा उजुरीको डटेर प्रतिवाद गर्ने बताएका छन्। यसअघि पनि आफूलाई झुटो आरोप लगाएको भन्दै विदेशमा नै रहेर छिटो फर्केर झुटा उजुरीको डटेर प्रतिवादन गर्ने बताएका सन्दीपले अहिले पनि विदेशमा नै लुकेर बसेर सोही बोली दोहोर्याएका उनले पक्ष र विपक्षमा सामाजिक सञ्जालमा तोकेको छ। आरोप लागेको 2 हप्ता बढी समय भइसक्दा पनि सन्दीप विदेशमा लुकेर बसेको भन्दै आफूलाई अधिकारी कर्मी बताउँदै आएकी जयनारी भनिने सावित्री सुवेदीले सन्दीपलाई गम्भीर आरोप लगाउँदै सामाजिक सञ्जालमा नै बलात्कारी भन्न पछि परेकी छैनन्। सावित्रीले सन्दीपले आफ्नो सफाई गर्दै लेखेको स्ट्याटसमा कमेन्ट गर्दै बलात्कारी भने प्रतिक्रिया दिएपछि सन्दीपका फ्यान सावित्री विरुद्ध खनिँदै उनलाई पहिला आफ्नो बाआमाको आँसु पुछ्न र बाआमालाई सम्हाल्न सुझाव दिएका छन्। यसअघि निहारिका प्रकरणमा पनि विवादित बनेकी सावित्री विरुद्ध सन्दीपका फ्यान खनिँदा सावित्रीलाई कडा झट्का लागेको छ।